नमस्कार यहाँहरू सबैजनालाई। यो महिला मिडिया च्यानलमा तपाईँहरूलाई स्वागत छ। म डाक्टर सम्झना शाक्य। आजको यस भिडियोमा म तपाईँहरूसँग छोरी बुहारीको सुरक्षित बासको बारेमा केही छलफल गर्न चाहन्छु। र अहिले जुन चुनावी माहौल चलिरहेछ नेपालमा, यो माहौलमा चाहिँ हाम्रो आवाजहरू बुलन्द हुनुपर्छ, हाम्रा मागहरू सम्बन्धित पक्षसम्म पुग्नुपर्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु र त्यसैको लागि यो एउटा सानो प्रयास हो। हुन त म एकजना मात्र बोलेर केही पनि हुँदैन, तर मैले पनि बोलेन भने कसले बोल्छ त? त्यसकारणले सबै सचेत व्यक्तिहरूले चाहिँ आफ्ना कुराहरू, आफ्ना भावनाहरूलाई अभिव्यक्त गर्न जरुरी छ। यो कुनै विरोध गरेको या लडाइँ गरेको होइन, तर चुनावी मैदानमा आइराख्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ हामी महिलाहरूको अवस्था के छ भनेर सचेत मात्र बनाउन खोजेको हो। अब के हामी छोरी बुहारीहरूको घर छ त नेपालमा? के तपाईँको घर छ? छ कि छैन? तपाईँ कमेन्टमा लेखिदिनु होला। घर के हो त? घर भनेको के हो त? What is house, होइन? मेरो विचारमा घर एउटा त्यस्तो ठाउँ हो जहाँ तपाईँ आरामसँग सुत्नुहुन्छ, नडराइकन बिहान उठ्नुहुन्छ, कहाँ जानुपर्छ तपाईँ जानुहुन्छ, नडराइकन तपाईँ आउनुहुन्छ, तपाईँलाई के मन लाग्छ तपाईँ त्यो खानुहुन्छ, तपाईँलाई खानु मन नलागेको दिनमा खानुहुन्न, तपाईँ जे कपडा लगाउन मन लाग्छ तपाईँ लगाउनुहुन्छ, होइन? एउटा एकदमै सिम्पल कुरा, के सिम्पल कुरा, गाँस, बास र कपास, यो तिनवटा कुरामा बास पनि जीवन निर्वाह गर्न चाहिँ एकदमै चाहिने कुरा हो। तर नेपालमा हामी छोरी बुहारीहरूका लागि त्यो बास भन्ने कुरा चाहिँ हाम्रो बासभन्दा पनि हामी एक प्रकारले बन्धन जस्तो छ, बन्धकमा छौँ। त्यो हाम्रो घरभन्दा पनि त्यो चाहिँ एक प्रकारले हामी बन्धक पाएको जस्तो छौँ, होइन? जस्तो यदि मेरो यो घर म जहाँ बसिरहेको छु मेरो आफ्नो घर जस्तो नभएको भए मैले यो भिडियो बनाउन सक्दिनँ थिएँ, होइन? किनभने पछाडिबाट अर्को मान्छेले आएर भन्न सक्थ्यो नि त, यस्तो नबोल, यस्तो नगर, हुन्छ नि। त्यसकारणले त्यो एउटा आधारभूत मानव अधिकारका कुरा पनि हो। यो हामीले पुरुषसँग तुलना गरेर भनेका कुरा मात्र होइन। विभेद त अवश्य छ, यो मैले विभेदको बारेमा गीत गाइराख्नु पर्दैन, होइन? एउटा छोरा मान्छे आरामले बाहिर जान्छ, आरामले भित्र आउँछ, त्यही छोरीले गर्न सक्दैन। यतिसम्म कि अब बुहारीहरूले साथीभाइ रमाइला गर्ने कुरा त छोडिदिनुहोस्, माइती पनि आफ्नो इच्छाले आउन जान सक्दैन भनेको बेला, होइन? त्यसकारणले एउटा सुरक्षित बास हुनु चाहिँ एकदमै जरुरी छ। यो सुरक्षित बास नभएको कारणले हामीलाई के फाइदा या के बेफाइदा भयो त? मलाई माफ गर्नुहोला, फाइदा त मैले देखेकै छैन, बेफाइदाका कुराहरू भन्न खोजेको मैले। के बेफाइदा भयो त भन्दाखेरि पहिलो कुरा हामी मानसिक रूपमा शान्त हुन सकेनौँ, के पिसफुल भएन है। यही कारणले कतिपयलाई एन्जाइटी र डिप्रेसन जस्ता मानसिक रोगहरू समेत लाग्यो। किनभने कुनै पनि घरभित्र धेरै दबाब छ र तपाईँ चौबिसै घन्टा डराएर बस्नुपर्छ, सजग भएर बस्नुपर्छ भने हाम्रो शरीरले पनि, हाम्रा हर्मोनहरूले पनि चौबिसै घन्टा एउटा डरको माहौल क्रिएट गर्छ शरीरभित्र, अनि हामी खुला मुक्त हुन सक्दैनौँ। इनसाइड the mind also, दिमागभित्र पनि, होइन? अनि हामीले आफूले सोचेको जस्तो वृद्धि विकास गर्न सक्दैनौँ।
हैन? तपाईँ सोचेको जस्तो तपाईँ पढ्न लेख्न सक्नुहुन्न, सोचेको जस्तो तपाईँ काम गर्न सक्नुहुन्न, सोचेको जस्तो व्यापार व्यवसाय गर्न सक्नुहुन्न, सोचेको जस्तो आउन जान सक्नुहुन्न, है। त्यो एउटा चाहिँ एकदमै अर्को महत्त्वपूर्ण कुरा भयो। अनि त्यसपछि आएर हामीले कुरा गर्ने अब जुन महिलाहरूले घरभित्र भोग्ने घरेलु हिंसाका कुराहरू छन्। घरेलु हिंसा भन्नाले चाहिँ एकदम कुटपिट मात्रै गर्नुपर्छ भन्ने पनि छैन, हैन? गाली गलोज हुनसक्छ, विभेद हुनसक्छ, प्याचोपुचो भन्ने हुनसक्छ, मानसिक रूपमा दिने टर्चर हुनसक्छ, हैन? डर धम्कीहरू दिएको हुनसक्छ, अथवा तपाईँको एउटा बेडरुमभित्र चाहिँ एउटा पुरुषले आफ्नो महिलालाई श्रीमती हो भन्ने कारणले चाहिँ अनैतिक रूपमा इच्छा विपरीत यौन सम्बन्धहरू राख्न दबाब दिएको हुनसक्छ। यस्ता सबै कुराहरू सहेर महिलाहरू बस्नुपर्ने हुन्छ, किनभने त्यो कुराहरू उसले सहेन भने उसको जाने ठाउँ कहाँ त? कहाँ जाने त? उसले जाने ठाउँ छ त? नसहेर के गर्ने त? त्यसपछि त्यही अवसरमा फेरि बच्चाहरू हुन्छ, बच्चाहरू भएपछि महिलाहरू झनै बाँधिन्छ। अब झन् कहाँ जाने त? बच्चा लिएर कहाँ जाने? आर्थिक रूपमा हामी महिलाहरू कमजोर भएर मात्र बाहिर गएका होइन, नगएका होइनौँ। त्यसमा चाहिँ हामीलाई सांस्कृतिक रूपमा समेत अप्ठ्यारो छ। समाजले कुनै एउटा महिलाले चाहिँ सङ्घर्ष गरेर त्यसको विद्रोह गरेर घरबाट निस्किन्छ र एकल जीवन जिउन चाहन्छ भने पनि एकल महिलालाई हेर्ने दृष्टिकोण समाजमा डरलाग्दो छ, होइन? घरमा बाघको डर छ भने बाहिर आएपछि गिद्धै गिद्धको डर छ। यो कुरालाई चाहिँ हरेक पार्टी, हरेक राजनीतिक रूपमा सचेत व्यक्तिहरू, हरेक घरमुलीहरू र समाजमा म अगुवा हुँ, मैले के गर्न सक्छु, गर्न चाहन्छु भनेर सोच्ने व्यक्तित्वहरू, मानव अधिकार कर्मीहरू, महिला अधिकारवादीहरू, वडा अध्यक्षज्यूहरू, पुलिस कर्मचारीहरू, चौकीको स्टाफहरू, नगरपालिकाका व्यक्तित्वहरू, उहाँहरू सबैले यो बुझ्न जरुरी छ। र अहिलेको सिचुएसनमा चाहिँ हामीलाई महिलाहरूको घर छ भन्ने विषयमा चाहिँ भ्रम मात्र छ। कतिपय मान्छेले जोक पनि गरेर भन्छ, हाम्रो घरको गृहमन्त्री नै उयो हो, महिला हो, हाम्रो त घरमा उसैले जे भन्यो त्यो चल्छ भन्छ, होइन? That's good, धन्यवाद, तपाईँको घरमा त्यस्तो चल्छ, तर 99.9% महिलाहरूको जीवनमा त्यस्तो छैन। र जसको त्यस्तो छैन उनीहरूले बोल्न सकेको पनि छैन, किनभने बोल्न सुरक्षित पनि छैन। बोलेर कहाँ जाने? बोलेर त्यसबाट आइपर्ने समस्याहरूलाई कसरी झेल्ने, होइन? यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले संवेदनशील भएर सोच्नु एकदमै जरुरी छ है। मैले नचाहिकन पनि मैले आफ्ना व्यक्तिगत कुराहरू मैले सेयर गर्नु बाध्यता पर्छ मलाई। र यसबाट चाहिँ अब अहिलेको सिचुएसनमा चाहिँ म व्यक्तिगत रूपमा कसैलाई पनि दोष दिन चाहन्न। यो मेरो समाजको फेलियर हो, यो मेरो देशको फेलियर हो र मेरो देशको पोलिसीको फेलियर हो, नीति निर्माणमा बसेका मान्छेहरूको फेलियर हो, होइन? अहिले पनि मलाई कसैले तपाईँको घर कहाँ भनेर सोध्यो भने मलाई एकदमै अप्ठ्यारो लाग्छ। त्यो प्रश्नले मलाई बिझाउँछ, त्यो प्रश्नले मलाई दुखाउँछ। मेरो घर कहाँ भन्ने मैले? पछिल्लो समयमा मेरो डिभोर्स भयो। डिभोर्स भएको लगभग अब 3 वर्ष जस्तो हुँदैछ र मैले डिभोर्स गर्दाखेरि चाहिँ अंशसहितकै डिभोर्स गरेको थिएँ। तर डिभोर्स फाइनल भइसकेपछि पनि डिभोर्स फाइनल हुन नै लगभग 2 वर्ष जस्तो लाग्यो। अनि डिभोर्स फाइनल भइसकेपछि आज 3 वर्ष जस्तो भइसक्यो, आजसम्म मैले पाउनुपर्ने अंश पाएको छैन। र जब अंश भन्दाखेरि अंशभित्र चाहिँ एउटा सुरक्षित बास पनि पर्छ र मेरो माग चाहिँ एक एक रुपियाँ हिसाब गरेर त्यो थिएन। मेरो माग थियो कि मैले र मेरो छोरीले सुरक्षित बास पाउनु पर्यो र मैले यो बास पाइनँ भन्ने कुरामा चाहिँ मैले मनगढन्ते कुरा गरेर पनि भएन। त्यस कारणले गर्दाखेरि मैले प्रयास गरेँ, मैले मेरा पूर्व श्रीमानलाई गएर, ठिक छ, अब हाम्रो डिभोर्स भइसक्यो, अदालतले हामीलाई लेनदेनको कुरा गरिसकेको छ, मलाई तपाईँले बास दिनु पर्यो सुरक्षित, कम्तीमा पनि मेरो दाइजो भएको रुम मेरो लागि खोलिदिनु पर्यो भन्ने मैले उहाँलाई निवेदन आग्रह गरेर गएँ। उहाँहरूले सबै घरहरू ताला लाएर हिँडिदिनु भयो, मलाई उहाँले रेस्पोन्स नै गर्नु भएन। त्यसपछि म वडा अध्यक्षज्यूकोमा गएँ। वडा अध्यक्षको ज्यूकोमा जाँदाखेरि वडा अध्यक्षज्यूले मलाई निवेदन लेख्न भन्नुभयो। तर भोलिपल्ट गइसकेपछि चाहिँ उहाँ पुरा चेन्ज भइसक्नु भएको थियो। उहाँले भइसक्नुभयो, ठिक छ, उहाँहरूले पनि अर्को निवेदन दिनुभयो, अब लाल पूर्जा नभइकन कसरी दिने भन्ने कुरा भन्नुभयो, तपाईँले लाल पूर्जा लिएर आउनुपर्ने भन्नुभयो। अनि त्यसपछि त्यो लाल पूर्जा लिने पनि तपाईँको त्यहाँ पनि एउटा खेल हुँदो रहेछ, म एकछिनमा भन्छु तपाईँहरूलाई। अनि के मलाई सुरक्षित बास प्रदान गर्नु मेरो वडा अध्यक्षज्यूको जिम्मेवारी थिएन है? बुङ्गमती वडाका वडा अध्यक्षज्यू, म यो हजुरलाई सोध्दैछु, के हजुरको जिम्मेवारी थिएन? एउटा बुहारी, तपाईँको वडाको एउटा बुहारीले आएर मलाई एउटा बास दिनु पर्यो भन्दाखेरि त्यो कुरा सुनिश्चित गर्ने तपाईँको रेस्पोन्सिबिलिटी थिएन? त्यसपछि म त्यहाँबाट पनि निराश भएर म जावलाखेलको महिला चौकीमा गएँ। त्यहाँ गएपछि मलाई चौकीमा उहाँहरूले के भन्नुभयो भने, के तपाईँ खाना लाउन नपाएको गरिब दुखी मान्छे हो भनेर सोध्नुभयो, होइन? अब सम्बन्धित जावलाखेलमा महिला सेल हेर्नुहुने जो व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई म यति नै भन्न चाहन्छु कि तपाईँहरूले त्यस्तो शब्दहरू प्रयोग गरिदिँदाखेरि, त्यस्ता कुराहरू भनिदिँदाखेरि म जस्तो शिक्षित पढे लेखेको हातमा पैसा भएको मान्छेलाई त कति निराशा भयो भने तपाईँ सोच्नुहोस् न, साँच्चै गरिब मान्छे तपाईँकोमा आयो भने उसलाई कस्तो फिल हुन्छ होला, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ महिला सेल प्रहरी चौकीहरूमा उहाँहरूलाई चाहिँ तालिम होस्, यो विषयमा उहाँहरूलाई अवेर होस् भन्ने चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। र यहाँ म फेरि भन्छु, मैले यहाँ कसैलाई पनि लज्जाबोध गराउन खोजेको होइन, कसैलाई बेइज्जत गर्न खोजेको होइन, बस एउटा विषय उठाएको, यो विषयमा सोचिदिनुहोस्। अनि त्यसपछि म चाहिँ गएँ हाम्रो बुङ्गमतीको नजिकैको चौकीमा, र उहाँले मलाई चौकीमा बोलाएको चाहिँ थर्काउन बोलाएको रहेछ, गाली गर्न बोलाएको रहेछ। किन भन्दाखेरि मैले मिडियामा बोलेँ यो विषयलाई, मलाई अन्याय भएको बारेमा बोलेँ। उहाँले मलाई थर्काउन चाहिँ के भनेर बोलाउनु भएको रहेछ भने, तँलाई साइबर क्राइमको मुद्दा लगाइदिन्छु भनेर बोलाउनु भएको रहेछ। मैले उहाँलाई पनि भनेँ, मलाई सुरक्षित बास चाहियो, मेरो आवाज केवल त्यति हो, मेरो दाइजो भएको कोठा खोलिदिनुहोस्, मलाई बस्ने ठाउँ दिनुहोस्, बाँकी कुरा मेरो कानुनी प्रक्रिया भइरहेको छ, तर एउटा बास पाउनु त मेरो अधिकार हो नि, र मेरो बास सुनिश्चित गर्नु सुरक्षाकर्मीहरूको पनि त जिम्मेवारी हो नि। उहाँले मलाई के भन्नुभयो थाहा छ? तपाईँ जहाँ बसेर डिभोर्स गर्नुभएको हो तपाईँ त्यहीँ गएर बस्नुहोस् भनेर भन्नुभयो। यो कुराले मानसिक रूपमा मलाई कति आघात पर्यो त्यो आफ्नो ठाउँमा छ, र यो कुरा आज रेकर्डेड छ, यो युट्युबमा छ, होइन? र भोलिको जेनेरेसनले यसलाई देख्नेछ र यो लज्जाबोध कसले हुनुपर्ने हो भनेर यो जेनेरेसनले बुझ्नेछ। र त्यहाँनिर चाहिँ म इम्फेसिस गर्न, म जोड दिन चाहन्छु कि त्यसरी हाम्रो घर छैन, त्यसरी हाम्रो सुरक्षित बास छैन, र त्यसरी एउटा महिला जसले घरेलु हिंसा सहन सक्दैन अथवा घरेलु हिंसाबाटकै कारणबाट उसलाई घरबाट निकालिन्छ, उसको रहने बस्ने जाने ठाउँ छैन। हामी सोच्छौँ आफन्त घरमा हामी जान सक्छौँ, तर आफन्तहरूकोमा जाँदाखेरि सांस्कृतिक रूपमा उहाँहरूलाई पनि अप्ठ्यारो छ, उहाँहरूलाई समेत शत्रुको व्यवहार गरिन्छ। त्यस कारणले उहाँहरूको सुरक्षाको लागि पनि कहीँ जानु ठिक छैन। बुझ्नुभयो नि है मैले भन्नु खोजेको कुराहरू। अनि यो एकदमै पीडादायी कुरा हो।
एकदमै पीडादायी कुरा हो, हैन? र म बार बार भन्छु, जो जस सम्बन्धित व्यक्तिहरू छ उहाँहरू सबैजनालाई सेम अन you, लाज लाग्नुपर्ने हो तपाईँहरूलाई। एउटा महिलाले तपाईँकोमा आएर सुरक्षित बास मलाई चाहियो भन्दाखेरि, चाहे ती मेरा पूर्व श्रीमान होस्, चाहे ती वडा अध्यक्ष होस्, चाहे ती प्रहरीज्यूहरू होस्, तपाईँहरू सबैजनालाई लज्जाबोध हुनु पर्ने हो र नैतिक रूपमा तपाईँहरूले यसको जिम्मा लिनुपर्ने हो है। एकदमै लाजमर्दो कुरा हो। र यो सिचुएसन, यो सबै कहानी म अहिलेका सम्पूर्ण राजनीतिक दलका व्यक्तित्वहरूलाई भन्न चाहन्छु। रवि लामिछानेज्यू, यदि हजुर मलाई सुनिराख्नु भएको छ भने, गगन थापाज्यू, यदि हजुर मलाई सुनिराख्नु भएको छ भने, बालेन शाहज्यू, यदि हजुर मलाई सुनिराख्नु भएको छ भने, सुनिता महर्जनज्यू, यदि हजुर मलाई सुनिराख्नु भएको छ भने, चिरीबाबु महर्जनज्यू, यदि हजुर मलाई सुनिराख्नु भएको छ भने, मेरा वडा अध्यक्षज्यू, यदि हजुर मलाई सुनिराख्नु भएको छ भने, रन्जु दर्शनाज्यू, यदि हजुर मलाई सुनिराख्नु भएको छ र तपाईँ सम्पूर्ण मलाई आज सुनिराख्नुभएका व्यक्तित्वहरू, तपाईँहरूलाई म यो रिक्वेस्ट गर्छु कि के यो विषय सिरियस विषय जस्तो तपाईँहरूलाई लाग्दैन? यदि तपाईँहरू छोरा मान्छेहरू हुनुहुन्छ भने तपाईँहरूलाई मेरो कुराले अलिकति डिस्टर्ब गर्यो होला, मलाई छोडिदिनुहोस्। के तपाईँ आफ्नो छोरीको सुरक्षित वासस्थान भएको हेर्न चाहनुहुन्न? तपाईँ त्यसको लागि काम गर्न चाहनुहुन्न? के तपाईँ आफ्नो दिदीबहिनीहरूको सुरक्षित बास भएको लागि त्यसको लागि आवाज उठाउन चाहनुहुन्न? त्यसको लागि नैतिक रूपमा, त्यसको लागि नीतिगत रूपमा परिवर्तन ल्याउन चाहनुहुन्न? समाजलाई सचेत गर्न चाहनुहुन्न? यो विषयलाई विषयको रूपमा, समस्याको रूपमा देख्न चाहनुहुन्न? मेरो सबैलाई अपिल छ, हात जोडेर आज समाजलाई अघि बढाउँछु भनेर प्रण गरिराख्नेहरू, समाजलाई अघि बढाइरहेकोहरू, विभिन्न पदमा बसिराख्नुभएका व्यक्तित्वहरू, यहाँ सबैलाई मेरो एकदम हात जोडेर नमस्कार छ। यो कुरालाई प्लिज बुझिदिनुहोस्। नेपालमा छोरी बुहारीहरूको लागि सुरक्षित बास छैन। त्यो सुरक्षित बास नभएको कारणले गर्दा नै महिलाहरूमाथि हिंसा भएको, महिलाहरूमाथि दुर्व्यवहार भएको, महिलाहरूको हत्या भएको, महिलाहरूले आत्महत्या गर्नु परेको। यो कुरालाई मेरो बिन्ती छ, बिन्ती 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 छ, यसलाई बुझिदिनु, यसलाई सुनिदिनुहोस्, मनन गरिदिनुहोस्। मेरो बिन्ती छ, हात जोडेर बिन्ती छ, पाउ परेर बिन्ती छ, यो कुरालाई यतिकै जान नदिनुहोस्। यसलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरामा हैन, तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ भने जुन श्रीमानले उसलाई श्रीमतीलाई दुर्व्यवहार गरेको छ, कुटपिट गरेको छ, हिंसा गरेको छ, उसैलाई घोक्र्याएर तैँले गर्नुपर्छ भन्यो भने त्योबाट आशा कम हुन्छ, आशा कम हुन्छ। खराब मान्छेसँग राम्रो कुराको अपेक्षा गर्न सकिँदैन, तर राम्रो मान्छेसँग राम्रो कुराको अपेक्षा गर्न सकिन्छ। अब राम्रो कुरा के हो त भन्दाखेरि मैले देखेको मेरो दृष्टिमा पहिलो कुरा चाहिँ छोरा र छोरीलाई अंश र वंशमा समान अधिकार दिनुपर्छ, जुन अहिले कागजमा छ, तर त्यो कागजमा मात्र भएर भएन, त्यो कार्यान्वयनमा पनि हुनु पर्यो। अंश र वंशको कुरा गर्दाखेरि हामीले महिलाहरूले लोभ गर्यो भनेर भन्छ होइन। लोभ लालचको कुरा भन्दा पनि एउटा सुरक्षित बास, कम्तीमा पनि उसको घरमा अंश लाग्ने त्यो चाहिँ हुनुपर्छ। किन भन्दाखेरि अहिले जति पनि मान्छेहरूको घर छ त्यो पुर्ख्यौलीबाट आएको घर हो नि त। अनि त्यो पुर्ख्यौलीबाट आएको घरमा चाहिँ बुवाहरूको छोराहरूको मात्र हक भयो, त्यसमा आमाहरूको छोरीहरूको दिदीबहिनीहरूको हक भएन होइन। कसैले देला कसैले नदेला, त्यो व्यक्तिगत विवेकका कुरा भयो, तर कानुनी रूपमा नै त्यो हुनु पर्यो कि हरेक छोरीले चाहिँ घरको अंश पाएको हुनु पर्यो। अनि अर्को एउटा कुरा छ, भनिन्छ कि ए छोरीहरूले चाहिँ माइतीमा पनि पाउने अनि श्रीमानकोमा पनि पाउने, डबल डबल पाउने भनेर भनिन्छ। तर यो डबल डबलको चक्करमा चाहिँ सिङ्गल पनि पाएको छैन, एक ठाउँमा पनि पाएको छैन। त्यस कारणले म चाहिँ के भन्छु भने बरु छोरीहरूलाई दाइजो नदिनुहोस्। किन दिने दाइजो? दाइजो नदिनुहोस्। बरु छोरी बुहारीहरूलाई सम्पत्ति नदिनुहोस्, दिनु पर्दैन, छोराहरूलाई नै दिनुहोस्, तर छोरीहरूलाई दिनुहोस्।
किनभने बुहारीहरूले आफ्नो श्रीमानसँग, आफ्नो सासु ससुरासँग सम्पत्ति माग्दाखेरि चाहिँ हतपति त मागिँदैन, लडाइँ झगडा भयो भने नै मागिन्छ। अनि त्यो खराब मान्छेले कहाँ राम्रो काम गर्छ? तर आमा बुवा भनेको त असल हो नि त। आमा बुवाले त आफ्नो छोरा छोरीको लागि राम्रो गर्छ नि त। तर आमा बुवाले नै दिनुपर्छ। र त्यसमा चाहिँ अब दाजुभाइहरूले पनि त्यो एउटा चाहिँ परिवर्तनको लागि साथ हुनुपर्छ जस्तो लाग्छ, बुझिदिनुपर्छ जस्तो लाग्छ, सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ कि हो, मैले अंशको रूपमा मैले मेरो आमा बुवासँग यो घर पाएको छु, जग्गा जमिन पाएको छु भने त्यो मेरो दिदीबहिनीले पनि पाउनुपर्छ भन्ने चेतना हुनुपर्छ है। अनि अर्को कुरा चाहिँ समाजमा जसरी एकल महिलाहरूलाई हेर्ने दृष्टिकोण, डिभोर्स भएका महिलाहरूलाई दृष्टिकोण, जुन महिलाको एउटा पृथक अस्तित्व, इन्डिपेन्डेन्ट आइडेन्टिटी हुन्छ नि, स्वनिर्भर रहेको आफ्नो परिचय, महिलाको परिचयलाई चाहिँ कुनै भ्यालु नै नदिने चलन छ हैन। त्यो चलनप्रति हामी सचेत हुनुपर्छ। विचार गरिदिनुहोस् के गर्नुपर्छ जस्तो लाग्छ हैन। किनभने यो मैले मेरो मात्र कुराले हुँदैन। तपाईँ जुन समाजमा हुनुहुन्छ, जुन परिवारमा हुनुहुन्छ, त्यो तपाईँको फ्यामिलीले डिसाइड गर्ने हो है। र तपाईँ एउटा परिवारको रूपमा तपाईँको घरमा तपाईँको छोरीको अवस्था के छ, तपाईँको दिदीबहिनीको अवस्था के छ, तपाईँको श्रीमतीको अवस्था के छ, तपाईँको आमाको अवस्था के छ, त्यो तपाईँहरूले सोच्नुपर्छ। के उनीहरूको सुरक्षित बास छ? के उनीहरूको त्यस्तो घर छ जहाँ उनीहरू निर्धक्क रूपमा आउने जाने, खाने लाउने, सुत्ने उठ्ने गर्न पाउँछ? त्यो कुरा सुनिश्चित गर्न सक्नुपर्छ। आजलाई म यति नै भन्न चाहन्छु। अरू थप केही तपाईँहरूका विचारहरू छ, केही प्रश्नहरू छ, केही कमेन्टहरू छ भने कृपया मेरो कमेन्ट बक्समा लेखिदिनु होला। र अर्को कुरा, यो महिला मिडिया मैले महिलाहरूकै आवाज उठाउन, महिलाहरूकै विषयलाई चाहिँ सोसल मिडियामा ल्याउनको लागि बनाएको सोसल प्लेटफर्म हो र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हुन त सब्सक्रिप्सन गर्दा तपाईँको एक क्लिक मात्र हो, तर मेरो लागि चाहिँ त्यो एउटा आशीर्वाद हो। तपाईँहरूले एउटा सब्सक्रिप्सन भनेको मेरो लागि एउटा आशीर्वाद हो। त्यस कारणले सब्सक्राइब गरेर मलाई आशीर्वाद दिनुहोला, मलाई प्रेरणा दिनुहोला भन्न चाहन्छु। यो भिडियो मन पर्यो भने मलाई लाइक गरिदिनु होला र आफ्ना दिदीबहिनीहरू, साथीभाइहरूसँग यो भिडियो सेयर पनि गरिदिनु होला। र कुनै कुरा मैले भनेको चित्त बुझेन भने सभ्य भाषामा लेखी पनि दिनुहोला। म तपाईँका सबै विचारहरू सुन्न तयार छु। यहाँहरू सबैजनालाई मेरो धेरै धेरै माया। वान्स अगेन नमस्कार। म डाक्टर सम्झना शाक्य, नेपाल सरकारसँग सानो आश, छोरी बुहारीहरूलाई सुरक्षित बास। बिन्ती छ नेपालमा, यति गराइदियो।